नेपाली ताराबाट उदाएका चर्चित गायक सधैँका लागि अस्ताए। एकाएक के भयो, कसरी उनको निधन भयो? दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला।
Realmandu.com.
प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न दे।
प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, आखिर मलाई झुक्काएर अर्कैसँग चली हजुर भन्ने जस्ता चर्चित गीत त तपाईँले सुन्नुभएको नै छ होला। सुन्नुभएको छैन भने यी केही झलक सुन्नुहोला।
आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली।
हो, यिनै गीत गाउने चर्चित गायक प्रकाश तिमिल्सिनाको निधन भएको छ। उनको निधन भएको खबर सङ्गीतकार बसन्त सापकोटाले दिएका हुन्। घरको बिस्तारामा अचेत अवस्थामा फेला परेका गायक तिमिल्सिनालाई तत्काल परिवारले पाटन अस्पताल पुर्याएको थियो, तर अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। नेपाली साङ्गीतिक क्षेत्रका एक अब्बल तारा सधैँका लागि अस्ताए। गायन प्रतियोगिता नेपाली ताराबाट उदाएका प्रकाश भैँसीपाटीमा बस्दै आएका थिए। उनले गाएका प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, तिम्रो हातको सिन्दुर लाउँछु, आखिर मलाई झुक्काएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली लगायत दर्जनौँ गीत दर्शकमाझ निकै लोकप्रिय छन्। दुवै आँखा नदेख्ने गायक तिमिल्सिना लामो समयदेखि अमेरिका जाने प्रयासमा थिए, तर उनको सपना सपनामै सीमित रह्यो।
त्यसपछि बाढीले चाहिँ मेरो भूकम्प पश्चात आएको जुन बाढीले चाहिँ कोशीमा त्यो मेरो घरहरू सबै त्यतिखेरै बगायो। मेरो मम्मी ड्याडी पनि त्यतिखेरै एक्सपायर हुनुभयो। अनि त्यसपछि मेरो चाहिँ दाइ कस्तो भने आँखा त्यतिखेरै मेरो बिग्रियो। जस्तै मेरो दर्शकहरूले यहाँ हेर्न सक्नुहुन्छ सबै होइन, त्यतिखेरको यो।
प्रकाशको अन्तिम संस्कार भोलि यानि कि आइतबार बिहान पशुपति आर्यघाटमा गर्ने तयारी रहेको सङ्गीतकार अर्जुन पोखरेलले जानकारी दिए। गायक प्रकाश तिमिल्सिनाको आत्माले स्वर्गमा बास पाओस्, शोक सन्तप्त परिवारप्रति धैर्य धारणा गर्ने शक्ति भगवानले प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली। हाम्रो भेट फेरि अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेल हाम्रा अन्य भिडियोहरू हेर्दै गर्नुहोला। रिल मान्डुलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नमस्कार।
Realmandu.com.